चमत्कार, उपस्थिति सबैमाझ मेरो नमस्कार। 2082 साल चैत 17 गते 9 बजेर 58 मिनेट तालिम हलमा पसे। खेल्नलाई ठाउँ चाहिँदा डेस्क बाहिर सार्यौँ, सिक्न र सिकाउन सजी ठाउँ ठुलो पार्यौँ। प्रतिवेदन प्रस्तुत गर्नुभयो पूर्णिमा श्याम सरले। आजको कक्षा सुरु भयो प्रशिक्षककै भरले। श्याम सरले थपिहाले दुई हरफ गजल, त्यसैमाथि हामी सबले गरिदेऊ मलजल। राजा सरको फोन आयो घनिष्ठ साथीको, हामीलाई पनि चिनाउनु भो कता र काथीको। जीवन जिउनु पर्छ भन्यो पाँचवटा सफलता माथिको। काल समय कर्म आत्मा जीवात्मा प्रकृति, व्यवहारिकै ज्ञान दिने क्या गजब संस्कृति। जिम्मा पाएँ मैले पनि प्रतिवेदन लेख्ने, सिक्ने र सिकाउने कुरा प्रोजेक्टबाटै देख्ने। हिजो दियौँ गृह कार्य आयो भन्ने पाला, इमान्दार साथ भनिहाल्यौँ नगरी घोटाला। संरचना कार्यविधि प्रक्रिया सिद्धान्त, अवधारणा बौद्धिक मापन प्रवृत्ति तथ्याङ्क। ज्ञान तत्त्व छवटा थिए, सिप चारवटा, व्याख्या गरी चार्ट देखायो खिचिहाल्यौँ फोटा। दाजुभाइको कथा सुनाई मक्ख पार्यो हामीलाई, बिचबिचमा सम्झेका थियौँ हरि शिव रामलाई। सिकाउनु हो राजगुरुले प्रशंसा नै ठुलो, सकारात्मक सोच राम्रो नकारात्मक भुलो। प्रोजेक्टमा प्रशंसनीय सोचको परिचय, 5Dको बारेमा जान्दा मनै बहकिए। बिरुवालाई खाना बनाउन आवश्यक सुरेको, व्यक्तिको प्रशंसा गर्दा कति हो फुरेको। ब्रेक टाइमको बेला भयो 12 भबडीमा, भन्दा भन्दै ढिला भयो 10 मिनेट बढीमा। अर्को सेसन सुरु भयो तालिम अवधारणा, मन मनै गर्न लाग्यौँ ज्ञान सिपको आराधना। एक दुई तिन चार भन्न लगाई समूह चार बाँड्ने, त्यसै अनुरूप शीर्षक दिनु उपयुक्त ठान्ने। ज्ञान सिप अभिवृद्धि तालिम यो सामग्री, लेख्न भन्न हामी के कम बनिहाल्यौँ जिग्री। कडा सिप मेहनतले चार्ट पेपरमा लेख्यौँ, टाँसिदियौँ वालैभरि प्रष्टले देख्यौँ। मास्किङ टेप टाँस्ने ढाँचा ल्याप्चे र प्याचे, प्रस्तुत गर्दै आफ्नो भागको रमाइलोमा झ्याप्प। उमा म्यामको गीत राम्रो बसन्त यो मन बसन्त रमायो, व्याख्या गर्दै हाम्रो सरले उदाहरण समायो। परहर विद्यालयका उदाहरणसँगै हँसाउनु भो भोवेलबाट हामी पर्यौँ दङ्गै। एइआइओयु गर्दै हँसाउनु हँसायो, शिक्षक रोल मोडेल भनी झन्झटमै फसायो। 2 बजेर 13 मिनेट हुँदा खाजा खान गयौँ, अन्डा चना पुरोटा।
रोटीलाई हातैमा लैगयौँ। असहज भन्ने केही भएन, सभ्य र भव्य भो। सिक्दै हाँसै हाँस्दै कक्षा पनि रमाइलो रह्यो। अल्छी नहुँ सर म्याडम, अब सक्रिय होइजाउँ। तालिममा सिकेका कुरा कक्षा कोठा लैजाउँ। यति सिकौँ गुरुदेव भन्नु होइजाऊ भयो।
हेलो।
जीवन जिउने सिप सिकायो राजगुरु तम्रो होइजाऊ जयो।
हेलो। आएन यार।
एमटिओटी तालिम लिन पायाखी मान्याको, सबै ज्ञान दिलाई सानो सरजीले जान्याको।
कहाँ? के हान्न? ए खटिकन यहाँ तालिम भनेर यार कस्ता मान्छे कुरा
रिड नेपालको छान्नाभरि चल्याको नामना, फलोस् फुलोस् रिड संस्था यही शुभकामना।
भाडा लाग्यो।
रिड नेपालले पुरा गर्यो शिक्षकको चाहना, सरकारले गरेन रिड संस्था जति, उपलब्धि देखिँदैछ कति भयो कति। फेरि पनि आशामा छु हामी तालिम पाउने, पुनर्ताजकी नभएमा कुन्नी कता धाउने। प्रतिवेदन लेख्ने पालो अर्को जिम्मा दिँदै, अब पछि सर्दो भया म त बिदा लिँदै। जीवनभरि सँगै बोक्छु यो ज्ञानको झोला, कहीँ कतै गलत भए माफी दिनु होला।